नमस्कार फ्रेन्ड्स, साथीहरू, सर्वोत्तम सिमेन्टले बुक बिल्डिङ विधि मार्फत आइपिओ निष्कासन गर्ने भएको छ। धितोपत्रको प्रारम्भिक सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधि प्रयोगमा ल्याउने तयारी ढिला भए पनि सर्वोत्तम सिमेन्टले दशैं लगत्तै सेयर निष्कासन गर्ने भएको छ। विगत लामो समय अघिदेखि नै सार्वजनिक निष्कासनमा बुक बिल्डिङ विधि चर्चामा आइरहेको थियो। यस्तो विधि कार्यान्वयन गरेर नेपाल धितोपत्र बोर्डले ढिलै भए पनि बुक बिल्डिङ विधि मार्फत सेयर निष्कासन गर्न अनुमति दिएको छ। यसअघि एफपिओ र धितोपत्र बोर्डले निर्धारण गरेको प्रिमियम मूल्यमा सेयर निष्कासन हुँदै आएकोमा अब बजारले नै मूल्य निर्धारण गर्ने गरी बोलकबोल विधि मार्फत आइपिओ बिक्री हुनेछ। उक्त विधि मार्फत सर्वोत्तम सिमेन्ट आइपिओ निष्कासन गर्नेमा पहिलो भएको छ। बोर्डले गत असोज 29 गते कम्पनीलाई बुक बिल्डिङ मार्फत आइपिओ निष्कासनको अनुमति दिएको हो। यसअनुसार कम्पनीले प्रति सेयर 401 रुपैयाँ कटअफ मूल्यमा बुक बिल्डिङ मार्फत आइपिओ निष्कासन गर्नेछ। सर्वसाधारणमा 60 लाख कित्ता आइपिओ निष्कासन गर्ने तयारी गरेको कम्पनीले पहिलो चरणमा संस्थागत लगानीकर्ताका लागि 40% आइपिओ बिक्री गर्ने अनुमति पाएको छ। त्यसपछि कम्पनीले दोस्रो चरणमा बाँकी रहेको 36 लाख कित्तामध्ये 8 लाख कित्ता स्थानीयवासीलाई, 3 लाख कित्ता कर्मचारीलाई र 25 लाख कित्ता सर्वसाधारणका लागि जारी गर्नेछ। कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धकमा ग्लोबल आइएमई क्यापिटल रहेको छ। साथीहरू, अब यो बुक बिल्डिङ भनेको चाहिँ के हो त? बुक बिल्डिङ विधि योग्य संस्थागत लगानीकर्ताहरूको मागका आधारमा प्राथमिक बजारमा निष्कासन गरिने धितोपत्रको वास्तविक एवं न्यायोचित मूल्य निर्धारण पद्धति हो। वास्तविक क्षेत्रका कम्पनीहरूको आइपिओको मूल्य बजारले नै निर्धारण गर्ने गरी बोर्डले बुक बिल्डिङ विधि लागू गरेको हो। अहिलेको सेयर लिलामी प्रक्रियाकै स्वरूपमा बुक बिल्डिङ विधिबाट आइपिओ निष्कासन हुनेछ। उक्त विधि मार्फत आइपिओ निष्कासन गर्दा योग्य संस्थागत लगानीकर्ताहरूबाट आशय मूल्य प्राप्त गर्नुपर्ने हुन्छ। निष्कासन कम्पनीले संस्थागत लगानीकर्ताका लागि बोलकबोल मार्फत आइपिओ निष्कासन गर्नुपर्ने हुन्छ। स्वीकृति प्राप्त गरेको योग्य संस्थागत लगानीकर्ताहरूले आइपिओ निष्कासन गरेको कम्पनीको प्राविधिक, वित्तीय व्यवस्थापन, भावी योजनाका विषयमा अध्ययन पश्चात सुसूचित तवरले मूल्य पेश गरी उचित मूल्य निर्धारणमा सहयोग गर्नुपर्ने हुन्छ। आइपिओ निष्कासन गर्ने कम्पनीले योग्य संस्थागत लगानीकर्ताबाट प्राप्त आशय मूल्यको अध्ययन गरी आधार मूल्य तय गर्नुपर्ने र उक्त आधार मूल्यमा 20% थप गर्दा कायम हुने मूल्य माथिल्लो सीमा र 20% घटाउँदा कायम हुने मूल्य तल्लो सीमा हुने गरी मूल्य सीमा निर्धारण गर्नुपर्ने हुन्छ। उक्त विधि मार्फत कम्पनीले योग्य संस्थागत लगानीकर्तालाई निष्कासन गरेको धितोपत्र पूर्ण रूपमा बिक्री हुँदा कायम हुने कटअफ मूल्य निर्धारण गरी सो मूल्य वा सोभन्दा माथिल्लो मूल्यमा कबोल गर्ने सबै आवेदकलाई माग बमोजिम धितोपत्र बाँडफाँड गर्नुपर्ने हुन्छ। कटअफ मूल्यमा आवेदन गर्ने लगानीकर्तालाई माग बमोजिम धितोपत्र बाँडफाँड गर्न नपुगेमा समानुपातिक रूपमा बाँडफाँड गर्नुपर्ने हुन्छ। यसरी बाँडफाँड गर्दा नपरेको रकम 3 कार्यदिनभित्र आर्जित ब्याजसहित फिर्ता वा खाता फुकुवा गर्नुपर्ने व्यवस्था समेत बोर्डले गरेको छ। संस्थागत लगानीकर्तामा आइपिओ बाँडफाँड गर्दाको कटअफ मूल्यलाई आधार बनाएर सर्वसाधारणमा आइपिओ जारी गर्नुपर्ने हुन्छ। सबै नेपालीहरूमा कम्पनीहरूको प्राविधिक तथा व्यवस्थापकीय विश्लेषण गर्ने क्षमता नभएको आधारमा धितोपत्र बोर्डले उक्त क्षमता भएका योग्य संस्थागत लगानीकर्ताहरूबाट मूल्य तोक्ने व्यवस्था गरेको हो। बुक बिल्डिङ विधि मार्फत निष्कासित सेयरमा संस्थागत लगानीकर्ताको रूपमा सूचीकृत कम्पनी, सामूहिक लगानी कोष व्यवस्थापक, विशेष ऐनद्वारा स्थापित वित्तीय संस्था, सामूहिक लगानी कोष योजना, मान्यता प्राप्त अवकाश कोष, मर्चेन्ट ब्याङ्कर, धितोपत्र व्यवसायी र नेटवर्थ न्यूनतम 10 करोड रुपैयाँ भएका धितोपत्र लगानी गर्ने उद्देश्यले स्थापित लगानी कम्पनीहरू रहन पाउने व्यवस्था छ।
बुक बिल्डिङ विधिबाट संस्थागत लगानीकर्ताहरूलाई निष्कासन गरिएको सेयर धितोपत्र बजारमा सूचीकरण भएको मितिले 6 महिनासम्म बिक्री वा हस्तान्तरण गर्न पाइँदैन। सर्वसाधारणतर्फको सेयर भने नेपाल स्टक एक्सचेन्जमा सूचीकरण भएको भोलिपल्टदेखि कारोबार योग्य हुनेछ। अमेरिकाबाट सुरु भएको यो विधि हाल छिमेकी मुलुक भारत, बङ्गलादेश, पाकिस्तान, श्रीलङ्का र चीनमा समेत अभ्यासमा आइसकेको छ भने एक अध्ययन प्रतिवेदन अनुसार विश्वका 40 भन्दा बढी मुलुकमा यसको प्रयोग भइसकेको छ। संसारभर विभिन्न मुलुकले आफ्नो अर्थतन्त्र र पुँजी बजार सुहाउँदो ढाँचामा बुक बिल्डिङ विधि लागू गरेका छन्। बोर्डले प्रकाशित गरेको निर्देशनका अनुसार यो विधिबाट आइपिओ निष्कासन गर्न कम्पनी लगातार 3 वर्षदेखि मुनाफामा सञ्चालन हुनुपर्दछ। साथै उक्त विधिबाट आइपिओ निष्कासन गर्न साधारण सभाबाट स्वीकृति पाएको र प्रति सेयर नेटवर्थ प्रति सेयर चुक्ता पुँजीको कम्तीमा 50% रहेको हुनुपर्नेछ। रेटिङ पनि औसत वा औसतभन्दा माथि हुनुपर्ने व्यवस्था छ। यो विधिबाट आइपिओको बिक्री मूल्य निर्धारण गरी संस्थागत लगानीकर्ताहरूलाई 40% र सर्वसाधारण लगानीकर्ताका लागि 60% बिक्री गर्ने व्यवस्था छ। सर्वोत्तम सिमेन्टको आइपिओ निष्कासन प्रभावकारी हुने बित्तिकै धितोपत्र बोर्डले रिलायन्स स्पिनिङ मिल्सलाई सोही विधिबाट आइपिओ निष्कासन गर्न अनुमति दिने बताएको छ। साथीहरू, सेयर मार्केट सम्बन्धी अन्य यस्तै यस्तै जानकारीमूलक भिडियोको लागि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। साथीहरू, अन्त्यमा तपाईहरूको साथ र समयको लागि हृदयदेखि नै धेरै धेरै धन्यवाद दिन चाहन्छु। तपाईहरूको समय शुभ रहोस्।